प्रधानमन्त्री ओली विरुद्ध फेसबुक स्ट्याटस लेख्नेलाई इटहरीमा एक रात थुनियो, स्ट्याटस नलेख्ने शर्तमा सिडिओ कार्यालयबाट छाडियो। हो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आत्मघाती बम पड्काउँछु भनेर स्ट्याटस लेख्ने इटहरीका एक युवकलाई प्रहरीले एक रात थुनेर छाडेको छ। सोमबार राति इटहरी 11 का 26 वर्षीय उज्जवल भट्टराईलाई प्रधानमन्त्री ओली विरुद्ध लक्षित स्ट्याटस लेखेको आधारमा इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेको हो। उनलाई जिल्ला प्रशासन कार्यालय सुनसरीमा मंगलबार उपस्थित गराई आइन्दा यस्ता खाले स्ट्याटस नलेख्ने शर्तमा छाडिएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। माथिल्लो तहबाट पक्राउ गर्न निर्देशन आएपछि भट्टराईलाई पक्राउ गरिएको उनको भनाइ छ। पक्राउ परेका भट्टराईले मदन भण्डारीको हत्यारो र सीआईएसँग मिलेर दरबार हत्याकाण्ड गराउने हत्यारो कृत्य ओली इटहरी आउँदा सेक्युरिटी कडा राख्नु, अब तेरो अगाडि म आत्मघाती पड्काउँछु, सक्छस् भने मलाई गिरफ्तार गर देशद्रोही भनेर कान्तिपुरको समाचार सेयर गर्दै स्ट्याटस लेखेका थिए। उनले प्रधानमन्त्री ओली लक्षित अन्य स्ट्याटस समेत लेखेका थिए। प्रहरीका अनुसार भट्टराईलाई उनको निवासबाट राति 11 बजे पक्राउ गरिएको थियो। पक्राउ पश्चात प्रहरीले उनलाई स्ट्याटस डिलिट गर्न लगाएका थिए। भट्टराईका अनुसार सिडिओ कार्यालयमा लिखित पत्रमा हस्ताक्षर गर्दै प्रधानमन्त्री विरुद्ध यस्ता खाले स्ट्याटस नलेख्ने शर्तमा आफूलाई छाडिएको जानकारी दिए। देशको वर्तमान अवस्था अनि सरकारको रवैया देखेर आफूले आक्रोशपूर्वक स्ट्याटस लेखेको उनको भनाइ छ। यो मेरो अनि युवाहरूको समग्र आक्रोश हो। लेख्ने शैली केही गलत भयो होला उनले भने, तर सरकारप्रति नागरिकको भरोसा टुटिसकेको छ। अब राज संस्था फर्कनुको विकल्प नभएको भट्टराई बताउँछन्। भट्टराई राष्ट्रिय प्रजातन्त्र पार्टी इटहरीका सहसचिव र राष्ट्रिय युवा मोर्चा सुनसरीका सचिव हुन्। स्ट्याटस लेखेकै आधारमा यसरी पक्राउ गरिनुलाई तपाईहरूको चाहिँ धारणा के छ, तल कमेन्ट गर्नुहोला।
All in 1 3DI Media, subscribe now.
3DI Media.